सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सम्पूर्ण प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत छ। आज मिति 2000 तपाईँको 83 ज्येष्ठको 17 गते तपाईँको आइतबारको दिन छ र सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडले तपाईँको धेरै पोजिसनको लागि भ्याकेन्सी खोलेको थियो, जसमा तपाईँको एउटा ट्रेनिङ एसिस्टेन्स पनि थियो र तपाईँ यो पोस्टको लागि एप्लाई गरिसक्नु भएको छ भने त्यसको एक्जामिनेसनको प्रिपरेसन गर्नु पर्दो रहेको छ। र त्यसै अन्तर्गतमा मोडल सेट 1 को पार्ट 1 हजुरको माझमा लिएर उपस्थित भइसकेको छु। र यदि तपाईँ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको ट्रेनिङ एसिस्टेन्सको एक्जाम प्रिपरेसन क्लास जोइन गर्न चाहनुहुन्छ भने मात्र मूल्य तपाईँ 3000मा एक्जाम प्रिपरेसन क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ। हजुरलाई पाइने सुविधाहरू recorded video, PDF notes, live class, जब नलागेसम्म सपोर्ट, तपाईँको जति प्राइभेट ब्याङ्कको भ्याकेन्सी खुल्छ भने त्यसको सबैको प्रिपरेसन क्लास तपाईँको त्यसैमा भइहाल्छ भने मात्र तपाईँको 3000मा एसिस्टेन्स लेभलको हुन्छ भने म्यानेजमेन्ट ट्रेनिङसम्मको लिन चाहनुहुन्छ भने हजुरको 4000 मूल्य रहेको छ। हजुरलाई 4000 पेमेन्ट गर्नु पर्दो रहेको छ। र भ्याकेन्सी खोल्छ भने त्यसको पनि अपडेट, तपाईँको एक्जामको रिजल्टको अपडेट हुन्छ, सर्ट लिस्टको अपडेट हुन्छ, सम्पूर्ण जानकारी तपाईँलाई एउटै प्लेटफर्ममा नितन एजुकेसनल इन्स्टिट्युटमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने यही इन्स्टिट्युटमा हजुरलाई सबै प्राइभेट ब्याङ्किङको सेक्टर अन्तर्गत सम्पूर्ण जानकारी, भ्याकेन्सीको, तपाईँको एक्जाम प्रिपरेसन क्लास चलिरहेको हुन्छ, त्यो त कुरा बेग्लै भइसक्यो। तपाईँको इन्टरभ्यूको पनि हामीहरू प्रिपरेसन गराइदिन्छौँ। भ्याकेन्सी खुल्छ, सर्टलिस्ट हुन्छ, एक्जाम कहिले हुन्छ, सबै तपाईँको प्रब्लम सल्भ भइहाल्छ। नितन एजुकेसनल इन्स्टिट्युट सधैँ हजुरको साथमा चलिरहेको हुन्छ। हजुरको भविष्य हजुरको हातमा छ। यदि आफ्नो भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउन चाहनुहुन्छ भने नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। तपाईँको वाट्सएप नम्बर, तपाईँको मोबाइल नम्बर 9779764761 428 रहेको छ। यो नम्बरमा कन्ट्याक्ट गरी आफ्नो भविष्य सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड वा अन्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउन सक्नुहुँदो रहेको छ। सेक्सन तपाईँको एमा म लोजिकल रिजनिङ राखेको छु। लोजिकल रिजनिङ तपाईँको मल्टिपल चोइस क्वेसन प्याटर्नमा तपाईँको पर्दो रहेको छ भने यसमा तपाईँको मैले सी लेभलमा 10वटा प्रश्न, एउटा प्रश्न 1 मार्कको भनेको टोटल तपाईँको 10 मार्कको आउँछ भनेर तपाईँको म सेक्सन एमा बनाएको छु। र तपाईँको हेर्नुहुन्छ भने प्रश्न नम्बर तपाईँको 1 तपाईँको जुन रहेको छ, अब हेर्नुहोस् यो कसरी सल्भ गर्नुहुन्छ, तपाईँको लोजिकल रिजनिङ अन्तर्गत तपाईँको पर्दो रहेको छ। यसमा तपाईँको यहाँ हेर्नुहोस् के भनिरहेको छ, एपिआरएस तपाईँको एस एन्ड जेड तपाईँको एउटा रोमा बसेका छन्। त्यस्तै गरेर तपाईँको एक्स एन्ड जेड तपाईँको सेन्टरमा छन्, एपी तपाईँको इन्डमा छन्, आरई तपाईँको भनिरहेको छ ए को लेफ्टमा छ भने तपाईँको अब पी को राइटमा को रहेको छ हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। दिएको अप्सन मध्ये हजुरलाई राइट अप्सन के गर्नु पर्दो रहेको छ, टिक लगाउनु पर्दो रहेको छ। मल्टिपल चोइस क्वेसन आउँछ भने हजुरलाई सजिलो छ भनेर भगवानको नाम लिएर टिक नलगाउनु होला। हजुरलाई जहिले पनि पढेर राम्रोसँग आफ्नो भविष्य बनाउनु पर्दो रहेको छ भने नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न पनि नभुल्नु होला। 3000मा हजुरको भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनिहाल्छ। यसलाई तपाईँ सल्भ गर्नको लागि सबैभन्दा पहिला एउटा यसरी अन्डरलाइन गर्नु पर्दो रहेको छ भने तपाईँको एस एन्ड जेड तपाईँको सेन्टरमा छ भनिरहेको छ र एएनपी तपाईँको इन्डमा छ भने मैले यहाँ पी राखिदिएँ, मैले यहाँ के राखिदिएँ, अब तपाईँको ए राखिदिएँ। र तपाईँको के भनिरहेको छ, आर तपाईँको जुन छ ए को लेफ्टमा छ भने तपाईँको यहाँ के भयो, आर भयो। अब तपाईँको पी को राइटमा को छ भनिरहेको छ। टोटल तपाईँ हेर्नुहुन्छ भने कतिवटा छन् यहाँ, 1 2 3 4 5, यहाँ कतिवटा छन्, 1 2 3 4 5 6। तपाईँको त्यहाँ हेर्नुहुन्छ भने ए भइसक्यो, पी भइसक्यो, आर भइसक्यो, एस भइसक्यो, जेड भइसक्यो, तर एस तपाईँको खाली छ भनेको तपाईँ यहाँ एस राखिदिनुहोस्। पी को राइटमा को छ, पी को राइटमा तपाईँको एक्स भयो, जुन तपाईँको अप्सन नम्बर बी छ। तपाईँ के गर्न सक्नुहुन्छ, त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। यो च्याप्टर तपाईँको अलिकति जटिल खालको नै रहेको छ। प्रिमियम क्लासमा हजुरलाई रेकर्डेड भिडियो लाइभ क्लासमा हजुर जब जोइन गर्नुहुन्छ भने हजुरलाई राम्रोसँग बुझ्न सजिलो परिहाल्छ र एक्जामिनेसनको पोइन्ट अफ भ्यूले यो तपाईँको च्याप्टर धेरै महत्त्वपूर्ण नै रहेको छ। जुन मैले अहिले प्रश्न तपाईँको सल्भ गरेँ यो कुनै न कुनै ब्याङ्कमा तपाईँको सोधेको नै प्रश्न रहेको छ। प्रश्न नम्बर तपाईँको अब जुन रहेको छ ब्लड रिलेसन टेस्टबाट तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 2 मा A is the sister of B, B is the father of C भनिरहेको छ भने ए तपाईँको जुन छ कसरी रिलेटेड रहेको छ सीसँग तपाईँको। यो पनि च्याप्टर एक्जामिनेसनको पोइन्ट अफ भ्यू धेरैभन्दा धेरै महत्त्वपूर्ण रहेको छ भने ध्यान दिएर भिडियो हेर्दै गर्नु होला भनेर नितन एजुकेसनल इन्स्टिट्युट जुनसुकै पनि प्लेटफर्ममा हुनुहुन्छ भने सब्सक्राइब र फलो गर्न नभुल्नुहोला र प्रिमियम क्लास लिनको लागि नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला। वाट्सएप नम्बर स्क्रिनमा छ, +977976476142 8 रहेको छ। मात्र 3000मा आफ्नो भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउन सक्नुहुँदो रहेको छ। हेर्नुहोस्, यहाँ के भनिरहेको छ, तपाईँको ए जुन छ, ए कसको सिस्टर हो? ए तपाईँको बी को सिस्टर हो। फिमेल हो भने हामीहरू त्यहाँ माइनस गर्छौँ। बी तपाईँको जुन छ त्यो के हो? बी तपाईँको सी को फादर हो भनेको तपाईँको जुन छ बी को हामीहरू मैले यहाँ प्लस गरिदिएँ। अब तपाईँको यहाँ म के भनिरहेको छु, तपाईँको यहाँ छ ए तपाईँको बी को को हो भनिरहेको छ। ए बी को तपाईँको सिस्टर हो ए भने सी को तपाईँको त्यो के भयो? Father sister. त्यो के भयो? Father sister. तपाईँको option A blood relation test तपाईँको अलिकति तपाईँको जुन च्याप्टर छ कम्प्लेक्स च्याप्टर नै रहेको छ। त्यसै कारण यो हजुरको जुन छ त्यति बुझ्न आउँदैन भने प्रिमियम क्लासमा लिन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँ 3 हेर्नुहुन्छ भने तपाईँको नम्बर कोडिङ अन्तर्गत तपाईँको राहुलको 180 छ, पूजाको 171 छ भने राजीवको तपाईँको कोड के हुन्छ, यो कुरा के गर्नु पर्दो रहेको छ, हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। सबैभन्दा पहिला हजुरलाई के गर्नु पर्दो रहेको छ भने राहुलको कोड तपाईँको 180 कसरी आयो, पूजाको कोड 171 कसरी आयो भने हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। त्यो कुरा यदि हजुरलाई पत्ता लागिहाल्छ भने राजीवको कोड हजुरको के हुन्छ, यो कुरा हजुरलाई पत्ता लगाउन सजिलो परिहाल्छ। अब तपाईँले यहाँ जुन रहेको छ, म यहाँ कोड हजुरलाई लेखिदिरहेको छु। तपाईँको यहाँ कोड के रहेको छ, तपाईँको सम अफ कोड तपाईँको रहेको छ sum of place value, sum of place value into तपाईँको के छ, 3 छ। तपाईँको sum of place value into के रहेको छ, 3 छ। मैले यहाँ हजुरको कोड लेखिदिएँ। अब म पूजा राहुलको कसरी आयो, पूजाको कसरी आयो म यो भन्दैन, डाइरेक्ट म राजीवको के गरिदिन्छु, सल्भ गरिदिन्छु। प्रिमियम क्लासमा लिनुहुन्छ भने तपाईँको त्यहाँ एक एक स्टेप बाई स्टेप हजुरको त्यहाँ के गरिएको हुन्छ, सल्युसन गरिएको हुन्छ। अब तपाईँको यहाँ राजीवको तपाईँको आर ए तपाईँको जे ए जेआई तपाईँको भी छ। अब हेर्नुहोस्, आरजेआई भी तपाईँको जुन छ भने आर कति नम्बरमा पर्छ, ए तपाईँ कति नम्बरमा पर्छ, जे कति नम्बरमा पर्छ, आई कति नम्बरमा पर्छ, भी तपाईँ कति नम्बरमा पर्छ, यो सबै कुरा हजुरलाई जानकारी हुनुपर्दो रहेको छ। आर तपाईँको 18 नम्बरमा, ए 1 नम्बरमा, यो 10 नम्बरमा, यो 9 नम्बरमा र तपाईँको यो 22 नम्बरमा पर्छ। र कोड तपाईँको छ sum of place value into 3। यो सबै तपाईँको जुन प्लेस भ्यालु छ के गर्नुपर्छ, तपाईँको त्यो के गर्नुपर्छ, प्लस गरिदिनु पर्दो रहेको छ र इन्टु के गरिदिनु पर्छ, 3 गर्नु पर्दो रहेको छ। यो सबै जोड्नुहुन्छ भने 60 भइहाल्छ। 60 इन्टु तपाईँ 3 गर्नुहुन्छ भने 6 3 जा 18, तपाईँको कति भयो, 180। तपाईँको 180 कति नम्बरमा छ, तपाईँको अप्सन डीमा छ। तपाईँ के गर्न सक्नुहुँदो रहेको छ, 180मा टिक लगाउन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको नम्बर 4 जुन रहेको छ, नम्बर एनालोजीबाट तपाईँको रहेको छ। नम्बर एनालोजी र नम्बर सिरिज एक्जामिनेसनको पोइन्टलाई भिडियो धेरै धेरै महत्त्वपूर्ण नै रहेको छ। र तपाईँको 25 पछि तपाईँको जुन छ 300 तपाईँको 43 छ भने 24 पट्टि तपाईँको के हुन्छ, यो कुरा के गर्नु छ, पत्ता लगाउनु पर्दो रहेको छ। 25 पट्टि तपाईँको जुन 43 आएको छ त्यो तपाईँको त्यो कसरी आएको छ, तपाईँको 2 प्लस 5 तपाईँको के भयो, 7 भयो र 7 को तपाईँको क्युब भएर आएको छ भने तपाईँको यहाँ के गर्नुपर्छ, 2 प्लस तपाईँको 4 गर्नु पर्दो रहेको छ र त्यसको क्युब गर्नुपर्छ भने 6 को क्युब गर्नुहुन्छ भने तपाईँको कति हुन्छ, 216 हुन्छ। जुन तपाईँको अप्सन नम्बर एमा छ, के गर्नुपर्छ, हजुरको अप्सन नम्बर एमा जुन छ भने त्यसमा तपाईँले के गर्नुपर्छ, टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ 5 मा जानुहुन्छ भने प्रश्न नम्बर 5 मा तपाईँको तल दिएको मध्ये कुन तपाईँको अर्थ छ त्यो कुरा पत्ता लगाउनुहुन्छ भने तपाईँलाई प्रश्न नम्बर 5 मा तपाईँको अप्सन तपाईँको ए तपाईँको अप्सन एमा तपाईँको 11, बीमा 13, सीमा 15 र तपाईँको डीमा 17 छ भने तपाईँको 11, 15, 11, 13 र 17 तपाईँको के प्राइम नम्बर हो भने तपाईँको एउटा 15 जुन छ तपाईँको त्यो कम्पोजिट नम्बर हो। यो सबै तपाईँको प्राइम नम्बर हो, तपाईँको सेम क्याटेगोरी अन्तर्गत पर्दो रहेका छन् भने तपाईँको यो कम्पोजिट नम्बर हो। अप्सन सी भने त्योभन्दा के रहेको छ, फरक रहेको छ भने हजुरलाई के गर्नु पर्दो रहेको छ, त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै अन्तर्गत तपाईँको तल दिएको मध्ये कुन तपाईँको अर्थ छ त्यो पत्ता लगाउनु पर्दो रहेको छ। ग्वाभा, लिची, पपाया, वाटरमेलन तपाईँको रहेको छ भने ग्वाभा, लिची, पपाया तपाईँको गाछीमा पर्छ भने वाटरमेलन तपाईँको जमिनमा पर्छ। तपाईँको त्यसै कारण के रहेको छ, तपाईँको वाटरमेलन फरक रहेको छ अरूभन्दा भने तपाईँले के गर्नुपर्छ, अप्सन डी वाटरमेलनमा हजुरलाई टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको अब 7 मा जानुहुन्छ भने एउटा क्लास छ, त्यो क्लासमा सोहन तपाईँको जुन छ 7 नम्बरमा पर्छ लेफ्टबाट र 21 नम्बरमा पर्छ राइटबाट भने तपाईँको त्यो टोटल स्टुडेन्ट क्लासमा कति छन् यो कुरा के गर्नु पर्दो रहेको छ, हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ।
तपाईको यहाँ लेफ्टबाट भनेको छ भने एल इक्वल टु तपाईको 7 छ, आर इक्वल टु तपाईको कति छ? 21 छ। टोटल नम्बर अफ स्टुडेन्ट पत्ता लगाउनु छ भने तपाईको फर्मुला के हो? एल प्लस तपाईको आर माइनस तपाईको 1 छ भने तपाईको यहाँ के हो? 7 प्लस तपाईको 21 माइनस तपाईको 1 भनेको 28 माइनस 1 भनेको तपाईको कति भयो? 27। तपाईको जुन अप्सन कतिमा छ? अप्सन तपाईको बीमा छ। के गर्न सक्नुहुन्छ तपाई त्यसमा टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर 8 तपाईको लेटर सिरिजबाट रहेको छ र लेटर सिरिजबाट तपाईको जुनसुकै पनि ब्याङ्कको एक्जामिनेसनको पोइन्टलाई धेरैभन्दा धेरै महत्त्वपूर्ण नै छ, किनकि लोजिकल रिजनिङ तपाईको यदि सिलेबसमा समावेश गरिएको छ भने 100% यसबाट 1, 2, 1 मार्कदेखि लिएर 4 मार्कसम्मको तपाईको एनी how प्रश्न आउँदै नै गर्छ। तपाईको डिएचएल, त्यस्तै गर्दा पिटिएक्स, त्यस्तै गर्दा बिएफजेड छ भने त्यसपछि तपाईको के हुन्छ, यो कुरा के गर्नु पर्दो रहेको छ, हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ भने तपाई राम्रोसँग ध्यान दिएर हेर्नुहुन्छ भने तपाईको कति छ, यो तपाईको 4 नम्बरमा छ, यो तपाईको 8 नम्बरमा छ, यो तपाईको 12 नम्बरमा छ, यो 16 तपाईको यो कति नम्बरमा आयो, यो तपाईको अब 20 भयो, यो तपाईको 24 भयो, यो तपाईको 2 नम्बरमा, यो तपाईको 6 नम्बरमा, यो तपाईको 10 नम्बरमा छ। राम्रोसँग तपाई ध्यान दिएर हेर्नुहुन्छ भने तपाईको प्लस 12 सबैमा भएको छ भने प्लस 12 तपाईको के भएको छ, सबैमा भएको छ भने तपाईलाई के गर्नु पर्दो रहेको छ, प्लस 12 सबैमा भएको छ भने राम्रोसँग ध्यान दिनुहोस्, प्लस 12 छ भने यसमा पनि तपाईले प्लस 12 गर्नुपर्छ, यसमा पनि तपाईले प्लस 12 गर्नुपर्छ, यसमा तपाईले के गर्नुपर्छ, प्लस 12 गर्नुपर्छ। यसमा प्लस 12 गर्नुहुन्छ भने तपाईको कति हुन्छ, 14 हुन्छ, यसमा तपाईको 18 हुन्छ, यसमा तपाईको 22 हुन्छ भने तपाईको कति भयो, एन भयो, त्यसपछि आर भयो, त्यसै गरी तपाईको के भयो, भी भयो। यसलाई झन् डिटेलमा तपाई प्रिमियम क्लासमा पढ्न सक्नुहुँदो रहेको छ। एउटा एउटा कुरा सोधी हजुर के गर्न सक्नुहुँदो रहेको छ, प्रिमियम क्लासमा पढ्न सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा अब तपाई लेटर कोडिङ अन्तर्गत प्रश्न नम्बर तपाई 9 मा जानुहुन्छ भने के भनिरहेको छ, कोडेड भाषामा तपाईको दुर्गाको जुन छ WFITJ छ भने तपाईको भरतको तपाईको जुन छ BHARAT को के हुन्छ कोड हजुरले भनिरहेको छ। यो पनि तपाईको सजिलो छ। सजिलो के छ, यस लेटर कोडिङ अन्तर्गत हजुरलाई दुईटा कुरा थाहा हुनु पर्दो रहेको छ, तपाईको प्लेस भ्यालु लेटरको र अपोजिट लेटर। र तपाईको यो सबै के छ, अपोजिट लेटर छ। डी को अपोजिट तपाईको के हुन्छ, डब्लु हुन्छ, यू को अपोजिट एफ हुन्छ, आर को अपोजिट I हुन्छ, जी को अपोजिट टी हुन्छ र ए को अपोजिट तपाईको जे हुन्छ। भने अब बी को अपोजिट, एच को अपोजिट, ए को अपोजिट, आर को अपोजिट, ए को अपोजिट, टी को अपोजिट के हुन्छ, यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। अब तपाईलाई के गर्नु पर्दो रहेको छ, भगेन्द्र तपाईको यादव तपाईको के हुन्छ, हाई स्कुल, त्यस्तै गर्दा आलु जिरा, इन्द्र राजा आलु जिरा, त्यस्तै गर्दा तपाईको के हुन्छ, गगन थापा भनेको एस तपाईको वाई तपाईको एस जेड I Z तपाईको जी तपाईको जुन अप्सन ए मा छ के गर्न सक्नुहुँदो रहेको छ, तपाई अप्सन ए मा टिक मार्क लगाउन सक्नु पर्दो रहेको छ, लगाउन सक्नुहुन्छ। र तपाईको यो पनि च्याप्टर तपाईको जुन छ अलिकति कम्प्लेक्स नै रहेको छ। प्रिमियम क्लासमा हजुरलाई लिए राम्रोसँग पढ्नु पर्दो रहेको छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूलाई धेरैभन्दा धेरै के छ, महत्त्वपूर्ण नै छ। त्यस्तै गर्दा विद्यार्थी भाइ बहिनीहरू तपाईको फ्री क्लासको भिडियोको मोडल सेट 1 को पार्ट 1 को तपाईको अन्तिम तपाईको प्रश्न रहेको छ, जुन तपाईको डिस्टेन्स एन्ड डाइरेक्सन सेन्सबाट रहेको छ। सन्दीप तपाईको जुन छ आफ्नो घरबाट नर्थमा तपाईको जाँदैछ 8 किलोमिटरबाट भने त्यही टर्न गरेर लेफ्ट, त्यसपछि तपाईँ 6 किलोमिटर चल्यो तपाईको रुक्नुभन्दा पहिला भने तपाईको मिनिमम डिस्टेन्स कति छ, तपाईको जुन छ सन्दीपको त त्यसको सन्दीपको घरको र त्यसको करेन्ट लोकेसनको। तपाईको यहाँ हेर्नुहुन्छ भने तपाईको यहाँ के छ, सन्दीप अहिले रहेको छ नर्थ, तपाईको यता जान्छ भने तपाईको पोइन्ट बीमा तपाईको गएर तपाईको त्यसो के भयो, 8 किलोमिटर तपाईको समाप्त भयो। फेरि तपाईको लेफ्टमा तपाईको गएर 6 किलोमिटर तपाईको चल्यो र पोइन्ट सीमा पुग्यो। अब तपाईको एसी को के निकाल्नु छ, डिस्टेन्स निकाल्नु छ, किनकि मिनिमम तपाईको जुन छ डिस्टेन्स निकाल्नु छ। यसमा तपाईले पाइथागोरस थ्योरमको फर्मुला प्रयोग गर्न सक्नुहुँदो रहेको छ। के छ तपाईको h equal to root under तपाईको p square plus b square हो भने तपाईको यहाँ के हुन सक्छ, तपाईको यहाँ जुन छ 8 स्क्वायर प्लस 6 को स्क्वायर भनेको रुट अन्डर तपाईको कति भयो, दुवै जोड्नुहुन्छ भने 100 भइहाल्छ। 100 भइहाल्छ भने तपाईको त्यो के हो, 10 को स्क्वायर हो। तपाईँ काट्नुहुन्छ भने तपाईको के भयो, 10 किलोमिटर। कति किलोमिटर, तपाईको 10 किलोमिटर आयो। आजको फ्री क्लासको यो भिडियो प्रिय विद्यार्थी भाइ बहिनीहरू साँच्चीकै भन्नु होला, हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। भने नितन एजुकेसनल इन्स्टिट्युटमा क्लास गर्न चाहनुहुन्छ भने +977976476142 8 मा कन्ट्याक्ट गर्न पनि नभुल्नु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद।